2007 सालको क्रान्ति केवल शासन परिवर्तन मात्र थिएन, त्यो नेपाली जनताको आत्मसम्मान, अधिकार र स्वाभिमानको उद्घोष थियो। त्यही सालको फागुन 7 गते हामीलाई रैतीबाट नागरिक बनाउने एउटा महान दिन थियो। आजको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको जग पनि 2007 सालको राजनीतिक क्रान्ति नै हो। तसर्थ त्यस दिनको सम्झनामा आज उत्सव मनाउन हामी यहाँ उपस्थित भएका छौँ। प्रजातन्त्र दिवस मनाइरहँदा हामीले आत्मसमीक्षा गर्नै पर्छ कि किन 2007 को उपलब्धि 2017मा खोसियो, किन 2036, 2046, 2062, 63 र फेरि 2082मा पनि सडकमा जनता उत्रिनु पर्यो, किन यसपटक कलिला जेन्जी युवाहरूले पनि गोलीको परवाह नगरी आवाज उठाउनु पर्यो? उत्तर प्रष्ट छ। हामीले लोकतन्त्रको नारा भट्ट्यायौँ, संविधानमा अक्षरका सुन्दर बान्की सजायौँ, तर त्यसको लोकतान्त्रिक व्यवहार र संस्थागत गरेनौँ, गर्नै चाहेनौँ। सिद्धान्तमा लोकतन्त्र आयो, तर व्यवहारमा विभेदलाई नै प्रश्रय दिइरह्यौँ। संविधानमा समानता लेख्यौँ, तर संरचनामा असमानतालाई नै जोगाइरह्यौँ। एउटै वर्ग सत्तामा थायी रूपमा हालीमुहाली गरिने, स्रोत साधनमा एकाधिकार जमाइरहने र राज्य संरचनामा पजनी चलाइरहने सिलसिलाको अन्तै हुन सकेन। यस्ता अपसंस्कृतिले राज्यप्रति विश्वास हराउँछ र विद्रोह जन्माउँछ। यहाँ त्यही भयो। बजेट वितरणमा भएको मनोमानीलाई सम्झौँ। समानुपातिक निर्वाचन प्रणालीबाट प्राथमिकता साथ लाभ पाएकाहरूको सूची केलाउँ। छात्रवृत्ति र रोजगारीमा गरिएको काखा पाखा हेरौँ। अनि यहाँ विद्रोह नभएर के हुन्छ? जहाँ भुइँ मान्छे उपेक्षित छ, जहाँ सीमान्त नागरिक अपमानित छन् र सत्ताको स्वादमा विलासी जीवन बिताइरहनेहरूको हैकम चलिरहन्छ, त्यहाँ लोकतन्त्रको आत्मा सुक्दै जान्छ। अझ भन्दा सीमान्तकृत, पहुँचहीन र वञ्चित समुदायमाथि अन्याय, विभेद र बहिष्करण कायम राखेर लोकतन्त्र जीवित रहन सक्दैन। भदौ 23 र 24मा जेन्जी युवाहरूको अगुवाईमा भएको आन्दोलन जनताका गुनासा सुन्न असफल संरचनामाथिको प्रश्न थियो। उक्त आन्दोलनले भ्रष्टाचार, नातावाद र विभेदको अन्त खोजेको हो, सुशासन र समन्याय खोजेको हो। यसप्रति राज्य उदार मात्र होइन, विनयशील र कर्तव्यनिष्ठ पनि हुनुपर्दछ। सबल लोकतन्त्रले असन्तोषलाई दमन गर्दैन, त्यसलाई सुधारको अवसरका रूपमा ग्रहण गर्छ। यही संस्कार विकास गर्नु आजको आवश्यकता हो। प्रजातन्त्रलाई अब शासकीय स्वरूपमा आएको प्राविधिक परिवर्तनका रूपमा मात्र कदापि हेरिनु हुँदैन। अब त खासमा यो एउटा जीवनशैली हो। यो इन्टरनेटमा हुने अभिव्यक्ति स्वतन्त्रतादेखि भान्सामा पाक्ने तरकारीको मूल्यसम्ममा झल्कनुपर्छ। दुई छाक टार्नैका लागि सन्तानको लाड प्यारको माया मारेर खाडीको गर्मीमा वर्षौँ बिताउने बाबुआमालाई प्रजातन्त्रको कुनै आदर्श कुराले छुन सक्दैन। बिरामी भएर अस्पतालको बिल तिर्न नसक्दा, पैसाकै कारण राम्रो शिक्षा दिन नसक्दा त्यहाँ के के तन्त्र, के के को बाँध, यी र यसै मसिना कुरासँग हामीले ल्याएको व्यवस्थाको औचित्य दाँजेर हेर्न ढिला भइसकेको छ। त्यसैले प्रजातन्त्रको वास्तविक झल्को अन्त कहीँ होइन, आम मानिसको मुहारमा झल्किने आनन्ददायी मुस्कान र उनीहरूका निष्फिक्री निन्द्रामा झल्किनु पर्दछ।